गुणस्तरको हुन्छ। थेगो भन्दा पनि अलि मिलाएर भन्न हौ। के रे, नियम कडा छ, आन्दोलनले टेन्सन।
पहिला त अचम्मको छ त, माथि टोपी छ ठिकै छ, अनि यो दौरा छ कोट छ ठिक छ, अनि यो सुरुवाल लाउनु पर्ने ठाउँमा तपाईँले पाइन्ट पो लाउनु भएको छ। अनि यो विभिन्न दलको सरकार भएर समावेशी लुगा लगायो हो क्या?
दिपक बा हो, पहिला मन्त्री हुन्छु भन्ने हल्ला चल्यो, टोपी लगाए, त्यसपछि यही हप्ताभित्रै हुन्छस् भने दौरा लगाए, त्यसपछि आज भोलि नै भइहाल्छस् भने कोट लगाए, तर यो सुरुवाल लाउने पालो कहिले आएन दिपक बा?
नमस्ते, अनलाइन भिडियो म्यागजिनको लागि म प्रदीप मालबुल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, गोपालजी, यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ र हङकङमा पुनः एकपटक स्वागत छ।
नमस्कार। यो कार्यक्रम सब जसले हेर्नुभएको छ सम्पूर्णलाई म गोपाल नेपाल फिस्टीको तर्फबाट धेरै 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 नमस्कार।
यहाँको यो हङकङ यात्रा जुन यो प्रोग्रामको लागि आउनुभएको छ, यो पहिलो पटक हो या तपाईँ अगाडि नै आइसक्नु भएको छ पहिला कुनै कार्यक्रमको लागि?
म आजभन्दा करिब 4 वर्ष अगाडि एकचोटि आएको थिएँ, जुन बेलामा म र बेमान दाई हामी आएको थियौँ। यो चाहिँ मेरो दोस्रो पटक हो।
हजुर, यो तपाईँको दोस्रो पटक हो। यहाँलाई कस्तो लागिरहेछ दोस्रो पटक?
मैले त्यो पहिलोचोटि आउँदै मैले एउटा दृढ सङ्कल्प भनौँ या के भनौँ होइन, त्यो एउटा के गरेको थिएँ भने आएकोचोटि चाहिँ एकदम हङकङ चाहिँ आउन पाइयोस् हो, पाइयोस् भनेर भगवान्सँग प्रे गरेको थिएँ, आउन पाइयो र दोस्रोचोटि हङकङ आउँदा मलाई धेरै खुसी लागिरहेको छ।
जस्तो तपाईँलाई हामीले नेपालको जुन सिरियलहरूमा तितो सत्य र जिरे खुर्सानीमा चाहिँ हामीले तपाईँलाई एउटा एज अ कमेडियनको रूपमा देख्ने गरेको छौँ होइन। जस्तो भोलि सम्पन्न हुन गइरहेको छ यो जुन so Indian Idol 4 with top Nepalese star, त्यसमा तपाईँले के भूमिका निर्वाह गर्दै हुनुहुन्छ? जस्तो तपाईँ त्यसमा एज अ कमेडियन नै हुनुहुन्छ या कुनै तपाईँले डान्स लिएर आउनु भएको छ या गीत गाउनु हुँदैछ, के हाम्रो दर्शकको लागि तपाईँले के नयाँ कोसेली लिएर आउनु भएको छ हङकङमा?
एक त अब कमेडी त गर्नै परेको, हँसाउनै परेको, र साथमा एउटा मैले अहिले भर्खरै अब लगभग अब यो 2-4 दिनभित्रमै एउटा गाई जात्रे भिसिडी निक्लिँदैछ मेरो, मैले आफैले गरेको, जुन अब निक्लिने क्रममा छ नेपालमा, अनि त्यसको एउटा प्यारोडी सङहरू पनि लिएर आएको छु। अब म उहाँहरू यस्तो हस्ती हस्ती गायकहरूसँग त मैले गाउनलाई यो अब हास्यास्पद कुरो हो, त्यही पनि प्रयास गर्छु भन्ने लागिरहेछ र हातले साथ दियो भने नाच्छु पनि होला।
जस्तो हातले साथ दियो भन्नुभयो, हामीले हातमा ब्यान्डेज देखिरहेको छौँ, तपाईँको यो हात चाहिँ खास के भयो होला, के भएको होला?
यो करिब एक हप्ता अगाडि चाहिँ हाम्रो सभासद 11 भर्सेस हास्य कलाकार 11को चाहिँ फ्रेन्डसिप म्याच, फुटबल म्याच भएको थियो र त्यो चाहिँ हाम्रो दिनेश बानिया जुन भलिबल खेलाडी हुनुहुन्छ, जो उहाँको चाहिँ दुइटै किडनी चाहिँ ड्यामेज भएको थियो, उहाँको सहयोगार्थको लागि चाहिँ हामीले गरेको थियौँ। त्यो दौरानमा चाहिँ अब म फुटबल खेलेँ, ग्राउन्डमा छिरेको झन्डै 5-7 मिनटपछि नि एकजना झन्डै 100 किलो ओजन भएका सभासदले चाहिँ छिर्के हानेर लडाएर मै माथि थचारिनु भयो अनि हात पनि नराम्रोसँग बाँधिनु भयो।
तपाईँको हात फ्र्याक्चर भएको छ, तपाईँ यो हात फ्र्याक्चर भएर भोलि आफूले पर्फर्मेन्स गर्न सक्छु जस्तो लागिरहेछ या?
यो सक्छु भनेर म नेपालबाट आएको हो, नत्र त आउँदै आउँदैन थिएँ होइन। अवश्य नै सक्छु।
जस्तो हामीले जुन यो हप्तै पछि आउँछ सिरियल जिरे खुर्सानी र तितो सत्य, तपाईँ तितो सत्यमा एउटा नेताको रूपमा हुनुहुन्छ र जिरे खुर्सानीमा एउटा असै नियम कडा छ। तपाईँ दुईटा रोलमा आफ्नो कला देखाउनुहुन्छ, तपाईँलाई कुन चाहिँ एकदम आफूलाई मन उत्कृष्ट, एकदम सजिलो या आफूलाई मनपर्ने कुन चाहिँ तपाईँको एक्टिङ, तपाईँ एज अ एउटा असैको रूपमा तपाईँलाई यो रोल चाहिँ मलाई एकदम मनपर्छ जस्तो लाग्छ कि तपाईँ नेता भएको रोलमा चाहिँ तपाईँ आफूलाई एकदम सजिलो, आफूलाई सजिलो महसुस गर्नुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम जुन आफूले जन्माएको छोरछोरी सबैको माया लाग्छ होइन, दुईवटा या तिनवटा चारवटा छोरछोरी भयो भने सबैको बराबरी माया लाग्छ। र यो मबाट जन्मेको यो चिजहरू, यो कलाहरू जुन छ, अब मलाई चाहिँ तितो सत्यमा जुन नेताको रूपमा आउँदाखेरि दर्शकहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ, किनभने एउटा नेतालाई व्यङ्ग्य गर्छ यसले, अलिकति त्यो इन्टेलेक्चुअल दर्शकहरूले पनि अब नेता भनेपछि त्यो हिसाबले एप्रिसिएट गर्नुभएको छ। र साथसाथै जिरे खोर्सानीमा पनि जुन असैको भूमिका मैले निभाएको छु, जुन प्रहरीहरूलाई पर्ने समस्या र प्रहरीहरूले दिनेको समस्याहरूमा व्यङ्ग्य या त्यो एउटा सत्य तथ्य घटनालाई लिएर जुन बनाइएको छ, त्यो रोल पनि एकदमै सशक्त छ। र अब मैले भन्न पर्दाखेरि 100मा नम्बर दिनु पर्दाखेरि म 50-50 नै दिन्छु।
50-50 दिनुहुन्छ
एकदम।
मलाई 7 चोटि भोट हालेर किन जिताइस्? म मन्त्री भएको भए तेरो बाउको के जान्थ्यो? अहिले हेर, आफैले चुनाव हराएको मान्छेहरू सललल गाडीमा कुर्छन्, सरकारी बङ्गलामा बस्छन्। यस्ता नालायकले गर्दा चुनाव जितेर अहिले सडकमा आइयो।
जस्तो तपाईँले भर्खर यो अब चाँडै नै गाई जात्रे एउटा एल्बम भिसिडी एल्बम लिएर आउँदैछु भन्नुभयो होइन, कस्तो यो गाई जात्रे भिसिडी एल्बम चाहिँ प्राय मैले हाम्रो दर्शकबिनहरूले होइन देख्ने गरेको छौँ कि नेपालमा प्राय निस्किएको गाई जात्रेहरू चाहिँ या राजनीतिक आक्षेप, त्यस्तो जुन राजनीतिक आक्षेपको बारेमा त्यस्तो बारेमा मात्रै हुन्छ। तपाईँले कस्तो खालको लिएर आउँदैछ? तपाईँको पनि त्यसमा राजनीतिक टच छ या तपाईँले कुनै समसामयिक विषयलाई लिएर गर्नुभएको छ?
अब एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जस्तै गाई जात्रे भिसिडी भन्ने बित्तिकै जुन वर्षभरिका चिजहरू राजनीतिक व्यङ्ग्यहरू जुन राजनीतिमा उथल पुथल भएका कुराहरूलाई विशेष समेटेर नै गाई जात्रा भिसिडी बनाउने हो। जस्तै समसामयिक बनाउनलाई त हामी तितो साथै जिरे खोर्सानीमै बनाइहाल्छौँ होइन। त्यो हिसाबले चाहिँ के भने गाई जात्रा स्पेसल्ली गाई जात्रा भनेकै राजनीतिज्ञहरू जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई नै व्यङ्ग्य गर्ने हो। र जस्तै तितो साथै जिरे खोर्सानीमा हामी डाइरेक्ट व्यङ्ग्य गर्न सक्दैनौँ, जुन चिज जुन इन्डाइरेक्ट रूपमा व्यङ्ग्य गर्छौँ, गाई जात्रामा चाहिँ स्पेसल्ली डाइरेक्ट रूपमै व्यङ्ग्य गरिन्छ होइन। त्यो हिसाबले चाहिँ गाई जात्रा भन्ने मेरो पनि त्यही नै हो, जुन राजनीतिक बेसमै आधारित हो, सामाजिक कुराहरू पनि छ। र मैले अब त्यसमा दोहोरी प्यारोडी दोहोरी, एउटा प्यारोडी रिमिक्स, एउटा प्यारोडी भजन र एउटा के यही हो नयाँ नेपाल भन्ने प्रहसन होइन। अनि त्यसपछि एउटा चम्बु दाहाल भन्ने जुन शम्भु दाहालको ठाउँमा चम्बु दाहाल भनेर एउटा भट्टाउने किसिमको राखेको छु।
जस्तो तपाईँले त्यो गाईजात्रा भिसिडीमा चाहिँ अब प्यारोडी गीतहरू सबै लिएर आउँदै हुनुहुन्छ। हाम्रो हङकङ या यो विश्वभरि यस अनलाइन भिडियो म्यागजिन jptsk.com हेरिरहनु भएको दर्शकबिनहरूको लागि चाहिँ दुई लाइन गाउन सक्नुहुन्छ। सायद तपाईँले भोलि सोमा गाउनुहुन्छ होला होइन, तर हाम्रो कति दर्शकबिनहरू आफ्नो व्यस्तताको कारण आउन सक्नुहुन्न। हाम्रो यो अनलाइन भिडियो म्यागजिन मार्फत दुई लाइन गाइदिन सक्नुहुन्छ?
गाउनु त गाउनै परेको नि होइन, तर अब गाउनुभन्दा अगाडि म पहिले के भन्न चाहन्छु भने अब यो विशेष रूपमा पार्टीगत रूपमा जुन व्यङ्ग्यात्मक गरिएको छ यो गीतमा, त्यसले चाहिँ कसैलाई असर पार्छ भने नरिसाइदिनु होला कृपया। यो भाइको गाई जात्रा विषय गाई जात्रा कोसेली हो भनेर स्वीकारिदिनु होला। मेरो सपनामा एउटा कुर्सी देखे, त्यही कुर्सी पाउन जङ्गलमा पसे। मेरो सपनामा एउटा कुर्सी देखे, त्यही कुर्सी पाउन जङ्गलमा पसे। जङ्गलमा बसे कम्मरै कसे, बन्दुकै बोके आहा, वाइसिएल खटाए धेरैलाई कुटाए, भोट हाल्न लगाए आहा। मैले त्यही भएर चुनाव जित्या, मैले त्यही भएर चुनाव जित्या, मैले त्यही भएर चुनाव जित्या, मैले त्यही भएर चुनाव जित्या। धन्यवाद।
हुन्छ, यहाँले निकै राम्रो प्यारोडी गीत हाम्रो दर्शकबिनहरूको लागि सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई थोरै छोटो समय दिनुभएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी sjptsk.com परिवार र यहाँको उत्तरोत्तर प्रगतिको नि कामना गर्छौँ। साथै यहाँले जुन हामीलाई अहिलेसम्म तितो सत्य र जिरे खुर्सानी मार्फत हामीलाई हँसाइरहनु भएको छ, भविष्यमा पनि यहाँले यस्तै कमेडीहरू हामीलाई दिइराख्नुहोस्। हाम्रो jptsk.com परिवारको तर्फबाट शुभकामना छ। अन्त्यमा हाम्रो यस अनलाइन भिडियो म्यागजिन हेर्ने दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ? दुई
सबभन्दा पहिला त तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु म, किनभने तपाईँहरूको यो अनलाइन मार्फत मैले मेरो यो कुराहरू दुई चार शब्दहरू धेरै मलाई प्रत्यक्ष रूपमा भेट्न नपाउने दर्शक महानुभावहरू, जुन मैले पनि भेट्न नपाउने दर्शक महानुभावहरू समक्ष पुर्याउने एउटा जमर्को गर्नुभयो। सबभन्दा पहिला यहाँहरूलाई धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू के भन्न चाहन्छु भने जहाँ जस्तो जे भए पनि नेपालको बारेमा चाहिँ हामी सबैलाई माया छ र चिन्ता छ र कामना गर्न चाहन्छु, यहाँहरूले पनि कामना गरिदिनु होला। नेपाल चाहिँ चाँडोभन्दा चाँडो एउटा भनौँ जुन शान्तिको एउटा मकसद एउटा जुन बोकेको छ त्यो उसमा चाहिँ पुगोस् भन्ने सबैलाई मैले चाहिँ जहाँ जहाँ विदेशमा रहनुभएको छ सम्पूर्णले प्रे गरिदिनु होला नेपालको लागि, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै।